नमस्कार, बीएड प्रथम वर्षका सबैजनालाई स्वागत छ। आज हामी तपाईहरूकै एक्टिभ ग्रामर किताबको युनिट 39 मा रहेको एउटा एकदमै महत्त्वपूर्ण टपिक इन्डिरेक्ट स्पिच, जसलाई रिपोर्टेड स्पिच पनि भनिन्छ, त्यसको बारेमा कुरा गर्दैछौँ। ल, सुरु गरिहालौँ है त। सोच्नुहोस् त, हामी दिनभरि कति धेरै अरूले भनेका कुराहरू एकअर्कालाई सुनाउँछौँ हैन र? जस्तै रामले भन्यो कि ऊ आउँदैन रे, तर कसैले भनेको कुरालाई व्याकरण मिलाएर सही तरिकाले कसरी भन्ने त? आउनुहोस्, आज यही कुरालाई राम्रोसँग बुझौँ। यहाँ स्क्रिनमा हेरौँ न, एउटै कुरालाई दुई तरिकाले लेखिएको छ। एकातिर छ डाइरेक्ट स्पिच, जहाँ कसैले भनेको कुरालाई कोटेसन मार्क्सभित्र जस्ताको तस्तै राखिएको छ, I won't take part. अनि अर्कोतिर छ इन्डिरेक्ट स्पिच, जहाँ त्यही कुराको सारलाई रिपोर्ट गरिएको छ, She said she would not take part. याद गर्नुभयो, कोटेसन मार्क्स हट्यो र केही शब्दहरू पनि फेरिए। हो, आजको हाम्रो चर्चाको मुख्य विषय नै यही हो। त्यसो भए यसलाई अझै स्पष्ट पारौँ। डिरेक्ट स्पिच भनेको सिधै कसैको मुखबाट निस्केको शब्दलाई हुबहु टिप्नु हो। तर इन्डिरेक्ट स्पिच वा रिपोर्टेड स्पिच भनेको चाहिँ त्यो भनाइको मुख्य आशयलाई, मुख्य सन्देशलाई हामीले आफ्नै शब्दमा ढालेर भन्नु हो। इन्डाइरेक्ट स्पिचको सबैभन्दा महत्त्वपूर्ण, भनौँ न सुनौलो नियम नै ब्याकसिफ्टिङ हो। खासमा यो भनेको के हो भने डाइरेक्ट स्पिचमा जुन टेन्स प्रयोग भएको छ त्यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदा एक स्टेप पछाडि सार्ने, मतलब पास्ट टेन्सतिर लैजाने। ल हेरौँ यो कसरी काम गर्छ। यो तालिकाले ब्याकसिफ्टिङको नियमलाई एकदमै सजिलोसँग देखाउँछ। हेर्नुहोस् है, प्रेजेन्ट सिम्पल छ भने त्यो पास्ट सिम्पलमा जान्छ, प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट कन्टिन्युअसमा। अनि अलि रमाइलो कुरा के छ भने प्रेजेन्ट पर्फेक्ट र पास्ट सिम्पल दुवै नै पास्ट पर्फेक्टमा गएर टुङ्गिन्छन्। यो टेबललाई राम्रोसँग हेर्नुभयो भने नियमहरू सम्झन एकदमै सजिलो हुन्छ। ल, एउटा उदाहरण हेरिहालौँ। डाइरेक्ट स्पिचमा के छ? I don't want to go, यो प्रेजेन्ट सिम्पल भयो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा डोन्ट वान्टको डिडन्ट वान्ट भयो, जुन पास्ट सिम्पल हो। देख्नुभयो नि, टेन्स ठिक एक कदम पछाडि सर्यो। अब अर्को एउटा उदाहरण हेरौँ। यहाँ I lost past सिम्पलमा छ। हाम्रो नियमअनुसार पास्ट सिम्पललाई पास्ट पर्फेक्टमा बदल्नुपर्छ, त्यसैले लस्टको ह्याड लस्ट भयो। सुरुमा अलि जटिल लाग्न सक्छ, तर नियम वही हो, टेन्सलाई अझै एक खुड्किलो पछाडि लैजाने। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो नियमको एउटा अपवाद पनि छ। यदि डाइरेक्ट स्पिचमा पहिलेदेखि नै पास्ट पर्फेक्ट टेन्स छ भने, जस्तै I had already finished, त्यसलाई अझै पछाडि सार्न मिल्दैन, त्यो जस्ताको तस्तै रहन्छ। कन्डिसनल वाक्यहरूको पनि त्यस्तै हो। कुरा टेन्सको मात्रै होइन, इन्डाइरेक्ट स्पिचमा बदल्दा मोडल भर्ब्स अनि समय र ठाउँ बुझाउने शब्दहरू पनि परिवर्तन हुन्छन्। अब ती परिवर्तनहरू कस्ता हुन्छन् त्यो हेरौँ। यो तालिका हेर्नुहोस् त, मोडल भर्ब्स कसरी परिवर्तन हुन्छन् भन्ने कुरा एकदमै स्पष्ट छ। विलको वुड, क्यानको कुड अनि मेको माइट हुन्छ। मस्ट चाहिँ कतिपय अवस्थामा मस्ट नै रहन्छ, तर कहिलेकाहीँ सन्दर्भ अनुसार ह्याड टु पनि बनाउनु पर्ने हुन्छ। यो सम्झना खासै गाह्रो छैन। त्यसैगरी समय र स्थान जनाउने शब्दहरू पनि परिवर्तन हुन्छन्। यो त सामान्य कुरा पनि हो, होइन? नाउ अर्थात् अहिले भनेको कुरा पछि रिपोर्ट गर्दा त्यति बेला अर्थात् then हुन्छ। त्यसैगरी टुडेको that day, हियरको there हुन्छ, किनभने हामी त्यो कुरा पछि अर्कै ठाउँबाट रिपोर्ट गरिरहेका हुन सक्छौँ। यो उदाहरणले हामीले अहिलेसम्म सिकेका कुराहरूलाई एकै ठाउँमा देखाउँछ। यहाँ डाइरेक्ट स्पिचको I won't प्लेमा will not छ, जुन इन्डिरेक्ट स्पिचमा वुड not भएको छ। यसले के देखाउँछ भने एउटै वाक्यमा प्रोनाउन, मोडल वर्ब सबै कुराका नियमहरू एकैसाथ लागू हुन्छन्। अहिलेसम्म हामीले सामान्य जानकारी दिने वाक्यहरू, जसलाई स्टेटमेन्ट्स भनिन्छ, त्यसको बारेमा कुरा गर्यौं। तर कसैले सोधेको प्रश्न वा दिएको आदेशलाई चाहिँ कसरी रिपोर्ट गर्ने त? ल, अब यतातिर लागौं। यसका नियमहरू अलिकति फरक छन्। प्रश्नहरू रिपोर्ट गर्ने तीनवटा सजिला स्टेपहरू छन्। पहिलो, सेडको ठाउँमा आस्क जस्तो रिपोर्टिङ वर्ब प्रयोग गर्ने। दोस्रो, यदि प्रश्नको जवाफ यस वा नोमा आउँछ भने इफ वा वेदर जोड्ने। र तेस्रो, यो सबैभन्दा महत्त्वपूर्ण छ, प्रश्नको फर्म्याटलाई साधारण वाक्यको फर्म्याटमा अर्थात् सब्जेक्ट प्लस वर्बको स्ट्रक्चरमा लैजाने। ल, एउटा यस नो क्वेसनको उदाहरण हेरौँ। Did she win the match? यसलाई रिपोर्ट गर्दा हामीले आस्क्ड भन्यौँ अनि इफ वा वेदर थप्यौँ।
त्यसपछि प्रश्नको did she win वाला स्ट्रक्चरलाई she had won जस्तो साधारण वाक्यको स्ट्रक्चरमा बदल्यो। यहाँ ब्याक सिफ्टिङको नियम पनि लाग्यो। Did win past सिम्पलबाट had won past perfect भयो। अब WH question जस्तै what, where, how बाट सुरु हुने प्रश्नको कुरा गरौँ। नियम उस्तै हो, तर यहाँ इफ वा वेदर चाहिँ चाहिँदैन। त्यही WH वर्डलाई कनेक्टरको रूपमा प्रयोग गरिन्छ। जस्तै how much did she win लाई रिपोर्ट गर्दा how much जस्ताको तस्तै रह्यो र बाँकी वाक्यलाई साधारण स्ट्रक्चरमा how much she won बनाइयो। आदेश वा अनुरोध अर्थात् कमान्ड्स र रिक्वेस्ट्सलाई रिपोर्ट गर्न त झनै सजिलो छ। टोल्ड, अर्डर्ड वा आस्क्ड जस्ता रिपोर्टिङ भर्बको पछाडि टु इन्फिनिटिभ लगाइदिए पुग्छ। जस्तै कम इनको टु कम इन भयो। यहाँ टेन्स ब्याक सिफ्ट गर्ने कुनै झन्झट नै भएन। ल, अब हामीले सिकेका सबै कुरालाई एकचोटि सरर सम्झ्यौँ। इन्डाइरेक्ट स्पिचको लागि हामीले दिमागमा राख्नुपर्ने मुख्य नियमहरू आखिर के के रहेछन् त? खासमा यी तीनवटा कुरा मुख्य हुन्। पहिलो, टेन्सलाई पछाडि सार्ने, जसलाई हामीले ब्याक सिफ्टिङ भन्यौँ। दोस्रो, सन्दर्भअनुसार समय, ठाउँ र प्रोनाउनहरू जस्तै आईको he, she परिवर्तन गर्ने। र तेस्रो, प्रश्नलाई सोझो वाक्यको स्ट्रक्चरमा ढाल्ने। यी तीन नियमले लगभग सबै अवस्थामा काम गर्छ। आज हामीले छलफल गरेका यी सबै नियम र उदाहरणहरू तपाईहरूकै एक्टिभ ग्रामर किताबको युनिट 39बाटै लिएको हो। त्यसैले थप अभ्यास गर्न र अझै गहिरिएर बुझ्नको लागि त्यो युनिट एकपटक राम्रोसँग पल्टाएर हेर्नुहोला है। र अन्त्यमा तपाईहरू जो भविष्यमा शिक्षक बन्दै हुनुहुन्छ, तपाईहरूका लागि एउटा प्रश्न। भोलि आफ्नै कक्षामा पढाउँदा इन्डाइरेक्ट स्पिच जस्तो अलि प्राविधिक विषयलाई आफ्ना विद्यार्थीहरूका लागि कसरी रमाइलो र सजिलो बनाउन सकिन्छ होला? यो प्रश्नमा विचार गर्दै आजको लागि यति नै। धन्यवाद।